13 अर्बको परियोजना 24 अर्ब पुग्यो। करछुटदेखि लागत वृद्धि र सेटिङ ठेक्कासम्म। अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार प्रकरणमा 6 पूर्व मन्त्रीसहित 56 जना विरुद्ध मुद्दा। 12 अर्बभन्दा बढी भ्रष्टाचार दावी गरिएको यो प्रकरणमा आखिर कसरी भयो राज्यकोषमाथि यति ठूलो खेल? हेरौँ सुरुवातदेखि हालसम्म भ्रष्टाचारको पुरै फेहरिस्त। बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसहित थप 14 जनालाई प्रतिवादी बनाएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको घोटाला विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्यो। विशेष अदालत काठमाडौँमा दायर गरिएको उक्त भ्रष्टाचार मुद्दामा मूल सम्झौतामा भएको बुँदा विपरीत निर्माण कम्पनीलाई कर छुट दिएको आरोप छ। बिहिबार विशेष अदालत काठमाडौँमा दायर गरिएको यो मुद्दामा राज्यलाई 3 अर्ब 62 करोड रुपियाँ नोक्सान भएको उल्लेख गरिएको छ। बिहिबार यो मुद्दा दायर भएसँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रकरणमा भएको भ्रष्टाचारमा मुद्दा सङ्ख्या 3 पुगेको छ र हालसम्म कुल 12 अर्बभन्दा बढी रकम भ्रष्टाचार भएको भन्दै माग दाबी लिइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको भन्दै 3 फरक फरक मुद्दामा हालसम्म 6 जना पूर्व मन्त्री, 10 जना पूर्व सचिव तथा सर्वोच्च अदालतका रजिस्ट्रार, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक तथा कर्मचारीहरू, विभिन्न मन्त्रालयका कर्मचारीहरू र एक कम्पनी अर्थात् प्राकृतिक व्यक्ति गरी कुल 56 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। ठुला माछाहरू अर्थात् उच्च पदस्थ व्यक्तिहरूलाई प्रतिवादी बनाइएको यो प्रकरणमा मुख्यतया मिलेमतोमा ठेक्का प्रदान, सेटिङमा लागत बढाइएको, कर छुट दिएर राज्यलाई हानि नोक्सानी पुर्याएको र नीतिगत भ्रष्टाचार गरेको विषयमा केन्द्रित रहेको छ। यी मुद्दाहरूको सुरुवात 2082 साल मक्सिर महिनाको 21 गतेबाट सुरु भएको थियो, जहाँ शक्तिशाली व्यक्ति भनिएका नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी लगायतका व्यक्तिहरूलाई मुद्दा दायर गरेर यसको सुरुवात गरिएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको पृष्ठभूमि र भ्रष्टाचारको श्रृङ्खला। सन् 2009बाट निर्माणका लागि चर्चामा आएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि प्रारम्भिक लागत अनुमान गर्दा मूल्य अभिवृद्धि कर अर्थात् भ्याट सहित कुल 175 मिलियन अमेरिकी डलर कायम गरिएको थियो। त्यतिबेला विमानस्थल निर्माणका लागि कुल 145 मिलियन अमेरिकी डलर र जग्गा प्राप्तिका लागि मुआब्जा बापत 30 मिलियन अमेरिकी डलर गरी कुल 175 मिलियन अमेरिकी डलर कायम गरिएको थियो। सन् 2010को अक्टोबर 6 अर्थात् 2067 साल असोज 20 गते नेपाल नागरिक उड्डयन प्राधिकरणले 175 मिलियन अमेरिकी डलर कुल लागत लाग्ने भनी प्राधिकरणको बोर्ड बैठकबाट स्वीकृत गरेको थियो। उक्त दिन एक अमेरिकी डलरको सटै दर 71 रुपैयाँ 75 पैसा थियो, जसकारण लागत अनुमान स्वीकृत हुँदा कुल लागत मूल्य 12 अर्ब 55 करोड 62 लाख रुपैयाँ कायम हुन्थ्यो। त्यही लागत अनुमान राखेर सरकारले सन् 2012मा टेन्डर आह्वान गर्दा चीनको चाइना सिएएमसी इन्जिनियरिङले पहिलो पटक 305 मिलियन अमेरिकी डलरमा ठेक्का हालेको थियो। तर सरकारले स्वीकृत गरेको लागत अनुमानभन्दा 85% बढीमा ठेक्काका लागि प्रस्ताव आएपछि त्यतिबेला ठेक्का स्वीकृत नै भएन। त्यसपछि फेरि ठेक्का प्रस्ताव गर्दा समेत लागत मूल्यमा पुनरावलोकन गर्नुपर्ने माग आएको र सहुलियतपूर्ण ऋण दिने भनेको चीनको एक्जिम बैङ्कसँग समेतको सहकार्यमा यसको लागत मूल्य बढाएर 215.96 मिलियन अमेरिकी डलर कायम गरिएको थियो। 2070 साल चैत 24 गते अर्थात् सन् 2014को अप्रिल 7मा स्वीकृत गरिएको लागत मूल्य अनुसार उक्त दिनको मितिमा रहेको सटै दर 96 रुपियाँ 44 पैसा कायम हुँदा लागत अनुमान करिब 13 अर्बबाट बढेर 20 अर्ब 82 करोडको हाराहारीमा पुगेको थियो। त्यसपछि बल्ल चीनको चाइना सिएमसी इन्जिनियरिङ कम्पनी र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच उक्त रकममा निर्माणका लागि सम्झौता भएको थियो। उक्त रकम भने चीनको एक्जिम बैङ्कले सहुलियतपूर्ण ऋणमा उपलब्ध गराएको जनाएको थियो। त्यसरी सम्झौता भए पनि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न हुँदा कुल 24 अर्ब 58 करोड नेपाली रुपियाँ भुक्तान भएको थियो।
यसरी 13 अर्बको लागत अनुमान भन्दा बढी रकममा ठेक्का दिएको र पटक पटक पुनः मूल्याङ्कन गरी ठेक्का रकम बढाएको र मूल्य अभिवृद्धि कर रकम फिर्ता दिएको लगायतका विषयमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 जना पूर्व मन्त्रीसहित कुल 55 जना व्यक्ति र एक प्राकृतिक कम्पनी गरी 56 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेको हो। सो सम्बन्धमा उजुरी परेपछि संसदको सार्वजनिक लेखा समिति मातहतको उपसमितिले समेत छानबिन गरेको थियो। उक्त छानबिनमा करिब 14 अर्ब रुपैयाँको परियोजनालाई अस्वाभाविक रूपमा लागत बढाएर 22 अर्ब पुर्याइएको निष्कर्ष निकालिएको थियो। त्यसपछि थप अनुसन्धान र भ्रष्टाचारको मुद्दा दायरका लागि अख्तियारमा लेखी पठाइएको थियो। यस्ता छन् मुद्दाको विवरण। मुद्दा नम्बर 1, अस्वाभाविक लागत वृद्धि र ठेक्कामा अनियमितता। अख्तियारले पहिलो पटक 2082 साल मक्सिर 21 गते अस्वाभाविक लागत वृद्धि र ठेक्कामा भएको अनियमितता भएको निष्कर्ष निकाल्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यतिबेला अख्तियारले 5 जना पूर्व मन्त्रीसहित कुल 56 जना विरुद्ध 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 रुपियाँ बिगो कायम गर्दै मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा तत्कालीन समयमा मन्त्री रहेकाहरू डाक्टर रामशरण महत, स्वर्गीय पोष्टबहादुर बोगटी, रामकुमार श्रेष्ठ, दीपक अमात्य र भीम आचार्यलाई प्रतिवादी बनाइएको थियो। तत्कालीन समयमा पर्यटन मन्त्री रहेका पोष्टबहादुर बोगटीको निधन भइसकेकाले उनकी पत्नी राममाया बोगटीलाई प्रतिवादी बनाइएको थियो। पूर्व मन्त्री बाहेक 10 जना पूर्व सचिवहरू, उपसचिव, नागरिक उड्डयन प्राधिकरणका पदाधिकारी तथा कर्मचारीहरू विरुद्ध मुद्दा दायर गरिएको थियो। सो मुद्दामा चिनिया ठेकेदार कम्पनी चाइना सिएएमसी इन्जिनियरिङलाई पनि प्रतिवादी बनाइएको थियो। पहिलो मुद्दामा अस्वाभाविक रूपमा लागत अनुमान बढाई ठेक्का दिएर भ्रष्टाचार गरेको आरोप लगाइएको थियो। पहिलो मुद्दामा करिब 14 अर्बको ठेक्काको लागत बढाएर करिब 22 अर्ब बनाउँदा 74 करोड 34 लाख 3 हजार 450 अमेरिकी डलर अर्थात् त्यति बेलाको सटै दर अनुसार 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 नेपाली रुपियाँ भ्रष्टाचार भएको आरोप लागेको थियो। मुद्दा नम्बर 2, परामर्शदाता नियुक्तिमा भ्रष्टाचार। अख्तियारले सोही मुद्दामा पूरक मुद्दाका रूपमा 2082 चैत 8 गते दोस्रो मुद्दा लगु परामर्शदाता नियुक्तिमा 46 करोड 15 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाउँदै पोखरा विमानस्थल निर्माणका लागि परामर्शदाता छनौट गर्दा नै भ्रष्टाचार गरेको भन्दै तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारी सहित 21 जना व्यक्ति र 2 कम्पनीलाई प्रतिवादी बनाएर कुल 46 करोड 15 लाख 84 हजार 434 रुपियाँ बिगो कायम गर्दै मुद्दा दायर गरेको थियो। यस प्रकरणमा मुद्दा दायर हुँदा चाइना सिएमसी इन्जिनियरिङ कम्पनीसँग ठेक्का सम्झौता हुँदा इन्जिनियरिङ प्रोक्युमेन्ट र निर्माण अर्थात् इपिसी मोडलमा सम्झौता गरिएकोमा पछि परामर्शदाताको शुल्क भन्दै 28 लाख अमेरिकी डलर भुक्तानी गरेको अभियोग लागेको थियो। लागत अनुमान तयार पार्दा र सम्झौता गर्दा नै परामर्शदाता नियुक्तिका लागि 28 लाख अमेरिकी डलर छुट्याइएको भए पनि पछि नेपाल नागरिक उड्डयन प्राधिकरणका उच्च अधिकारीहरू र सञ्चालकको मेलेमतोमा राज्यलाई थप भार पर्ने गरी प्राधिकरणको छुट्टै आन्तरिक स्रोतबाट 50 करोड 34 लाख 40 हजार 696 रुपियाँको लागत अनुमान स्वीकृत गराई दोहोरो खर्च गराइएको पाइएको थियो। यसरी लागत अनुमानमै उल्लेख रहेको र सम्झौतामै रहेको विवरणमा थप रकम खर्च गरेको पाइएपछि यस प्रकरणमा भ्रष्टाचारको मुद्दा दायर गरिएको थियो। दोस्रो मुद्दामा तत्कालीन पर्यटन सचिव केदारबहादुर अधिकारी, प्राधिकरणका तत्कालीन महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल र प्रदीप अधिकारी, तत्कालीन उपमहानिर्देशक महेन्द्र सिंह रावल, तत्कालीन निर्देशक ध्रुवदास भोची भोया, तत्कालीन आयोजना निर्देशक बाबुराम पौडेल, तत्कालीन उपनिर्देशक प्रवीण नेउपाने, तत्कालीन प्रबन्धक चाँदमाला श्रेष्ठ, तत्कालीन आयोजना प्रमुख दिनेश मुनकर्मी, तत्कालीन उपप्रबन्धक हिमज्योति थापा, परामर्शदाताहरू एमबहादुर भण्डारी, उद्धवराज चौलागाई, शोभेन्द्रराज जोशी, प्रमोद दवाडी, प्राविधिक लेखा अधिकृतहरू नरेन्द्रराज सैजू, प्रमोद नेपाल र सबिन फुयाल तथा प्राकृतिक व्यक्तिका रूपमा ठेकेदार company China CMC engineering company limited तथा परामर्शदाता ERMC ए not slate जेबीलाई पनि विपक्षी बनाइएको थियो।
अख्तियारको अनुसन्धानमा प्राधिकरणले आन्तरिक स्रोतबाट नै खर्च गर्ने गरी परामर्शदाता कम्पनी ERMCA नटस्लेट जेबीसँग 42 करोड 89 लाख रुपियाँमा परामर्शदाताका रूपमा सम्झौता गरी 40 करोड 68 लाख रुपियाँ भुक्तानी गरेको पाइएको थियो। ठेकेदार कम्पनीले भने परामर्शदाताका लागि छुट्याइएको 28 लाख अमेरिकी डलरमध्ये जम्मा 10,000 डलर मात्रै परामर्शमा खर्च गर्ने र बाँकी रकम अन्यत्र खर्च गर्ने गरी तालिका संशोधन गरिएको पाइएको थियो। यसरी प्राधिकरण र ठेकेदार कम्पनीको मिलेमतोमा ठेक्का सम्झौताको शर्त विपरीत राष्ट्रिय स्तरको मात्र प्रतिस्पर्धा गराई परामर्शदाता नियुक्त गरेर राज्यलाई हानि नोक्सानी पुर्याएको भन्दै उक्त मुद्दामा 46 करोड 15 लाख रुपियाँ भ्रष्टाचार भएको अख्तियारले ठहर गरेको थियो। मुद्दा नम्बर 3, नियम विपरीत कर छुट दिएर 3 अर्ब 62 करोड हानि नोक्सानी। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँग जोडिएर दर्ता भएको तेस्रो मुद्दा हो। सम्झौता विपरीत कर छुट दिएर राज्यलाई 3 अर्ब 62 करोडभन्दा बढी रकम हानि गराएको। 2083 साल वैशाख 24 गते अख्तियारले पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेतलाई विपक्षी बनाई विशेष अदालतमा दायर गरेको तेस्रो मुद्दामा पनि नियम विपरीत कर छुट दिने निर्णय गरेको उल्लेख रहेको छ। काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री कार्की समेत गरी कुल 14 जनालाई विपक्षी बनाई दायर गरिएको मुद्दामा 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ हानि नोक्सानी गराएको आरोप लागेको छ। अख्तियारको अभियोग पत्रमा उल्लेख भएअनुसार सन् 2014 को मे 8 अर्थात् 2071 जेठ 8 गते नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया ठेकेदार कम्पनी चाइना CAMC बीच भएको मूल सम्झौतामा कर, महसुल र अन्य शुल्क सम्झौता रकमभित्रै समावेश भएको र ती शुल्कहरू ठेकेदार कम्पनीले नै तिर्नुपर्ने उल्लेख रहेको थियो। तर पछि तत्कालीन अर्थमन्त्री कार्की सहितका अधिकारीहरूले बदनियत राखी मूल सम्झौता विपरीत नयाँ इम्प्लिमेन्टेसन एग्रिमेन्ट अर्थात् कार्यान्वयन सम्झौता गरी ठेक्का कम्पनीलाई कर, महसुल तथा अन्य शुल्क छुट दिएका थिए। लागत नै बढाएर सम्झौता गर्दा नै कर, महसुल तथा अन्य शुल्क नै समावेश गरिएको र उक्त रकम राज्यको कर प्रणालीमा आउनुपर्ने भए पनि उक्त रकम राज्य कोषमा दाखिला गर्नु नै नपर्ने गरी सम्झौता गरी ठेकेदार कम्पनीलाई दोहोरो लाभ दिइएको थियो। यसबाट ठेकेदार कम्पनीलाई दोहोरो लाभ हुँदा राज्य कोषलाई भने 3 अर्ब 62 करोडभन्दा बढी रकम हानि नोक्सानी भएको थियो। तेस्रो मुद्दाका रूपमा बिहिबार मुद्दा दायर हुँदा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की, तत्कालीन अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, तत्कालीन पर्यटन सचिव महेश्वर नेउपाने, तत्कालीन सहसचिव तथा हाल गण्डकी प्रदेशका प्रमुख सचिव ढुन्डुराज घिमिरे, तत्कालीन सहसचिवहरू सुरेश आचार्य, केशव भण्डारी र तत्कालीन महानिर्देशक सञ्जीव गौतम, तत्कालीन आयोजना निर्देशक प्रमुख प्रदीप अधिकारी, तत्कालीन इन्जिनियर योगेश अर्याल, उपसचिव युवराज पाण्डे, शाखा अधिकृत उर्मिला भण्डारी, ठेकेदार कम्पनी चाइना CMC का अध्यक्ष वाङबो, ठेकेदार कम्पनी नियुक्त तत्कालीन परियोजना प्रमुख याङ चिगाङ र प्राकृतिक व्यक्ति चाइना CMC engineering company लिमिटेडलाई समेत प्रतिवादी बनाइएको छ। चौथो मुद्दाको पनि तयारी। अख्तियारले यही प्रकरणमा चौथो मुद्दाको पनि तयारी गरिरहेको छ। नीतिगत निर्णयकर्तामाथि थप अनुसन्धान जारी मुद्दा दायर गर्ने तयारीमा अख्तियार रहेको छ। अख्तियार स्रोतका अनुसार नीतिगत निर्णय गर्ने उच्च स्तरीय पदाधिकारीहरूका भूमिकाका सम्बन्धमा पनि अहिले अनुसन्धान भइरहेको र उनीहरूमाथि पनि मुद्दा दायर हुन सक्ने अवस्था देखिएको छ। संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले विभिन्न 11वटा शीर्षकमा अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष निकालेको थियो। उपसमितिको प्रतिवेदनमा पोखरा विमानस्थल निर्माणमा कम्तीमा 10 अर्ब रुपियाँ अनियमितता र भ्रष्टाचार भएको उल्लेख गरिएको थियो। त्यसमा सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन तयार पार्दा वा निर्माण सुरु हुनु पूर्व नै ठुलो अङ्कमा लागत मूल्य वृद्धि गरेर वार्ताद्वारा ठेक्का दिइएको भन्दै त्यहाँ भ्रष्टाचार भएको निष्कर्ष निकालेको थियो। लागत वृद्धि गर्दा मात्रै 6 अर्ब 56 करोडभन्दा बढी रुपियाँ लागत अनुमान गरिएको थियो। त्यसैगरी सार्वजनिक खरिद ऐन विपरीत वार्ता गरेर लागत वृद्धि गरिएको कुरालाई गम्भीरताका साथ भ्रष्टाचारको सङ्केतका रूपमा व्याख्या गरेको थियो। त्यसैगरी भ्याट, कर महसुल र अन्य शुल्कमा छुट दिई 2 अर्ब 22 करोड 40 लाख रुपियाँभन्दा बढी रकम भ्रष्टाचार भएको निष्कर्ष निकालिएको थियो। पछि मुद्दा दायर हुँदा उक्त रकम 3 अर्ब 62 करोड भएको आरोप पत्रमा उल्लेख रहेको छ। त्यसैगरी ठेक्का सम्झौतामै उल्लेख रहेको परामर्शदाता छनौटलाई राज्यको ढुकुटीबाट खर्च गरिएको र थप भार थपी राज्यलाई हानि नोक्सानी पुर्याएको आरोप समेत लगाइएको थियो। त्यसमा पनि मुद्दा दायर भइसकेको छ र त्यस कसुरमा 46 करोड 15 लाख 84,434 रुपियाँ बिगो कायम गरिएको छ। यसरी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको भन्दै कुल 3वटा मुद्दा, 94 व्यक्ति तथा संस्था, त्यसमा कतिपय व्यक्ति तथा संस्था दोहोरिएका छन्। यसरी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको भन्दै कुल 3वटा मुद्दामा यसमा कतिपय व्यक्ति तथा संस्था दोहोरिएका छन्, तिनलाई समेत प्रतिवादी बनाइएको छ। जहाँ 6 जना पूर्व मन्त्री, 10 जना भन्दा बढी पूर्व सचिव, उच्च पदस्थ कर्मचारी, लेखा अधिकृत, परामर्श कम्पनीका व्यक्ति, परामर्शदाता कम्पनी र ठेकेदार कम्पनी तथा तिनका कर्मचारीहरू समेत रहेका छन्। यी तीन मुद्दामा गरी कुल 12 अर्ब 44 करोड 94 लाख 61 हजार 891 रुपियाँ भ्रष्टाचार भएको भन्दै माग दाबी लिइएको छ।